मान्छेले गल्ती गर्यो भन्दैमा कि त्यसलाई मार्नै पर्नेछ? त्यसको अरू अरू कुनै कमजोरी भेटिन्छ भने उसलाई पनि त्यो उसमा सामेल भएको छ भने त्यसलाई पनि कारवाही हुनुपर्छ। नरसंहार जसरी यो विभत्स हत्या गर्ने काम गरिएको छ, यो एकदम निष्पक्ष तरिकाले छानबिन गरेर दोषीलाई कारवाही गर्ने कुराहरू हामीले आफ्नो तर्फबाट आफ्नो ठाउँमा गर्ने, आफ्नो ठाउँबाट गर्ने कुराहरूमा हामीले कन्जुसाइ गर्ने, उसले कारवाही भोग्ने हो नि होइन। कारवाही भोग्ने कुराहरूमा राजनीतिकरण गरेर त्यसलाई कमजोरी गरेको मान्छेलाई थप मनोबल थपिदिने, मैले कमजोरी गरेको छु भन्ने महसुस पनि नगराउने हो भने होइन, थप घटनाहरू घट्दै जान्छ।
आदरणीय दर्शकहरू नमस्कार, यहाँलाई स्वागत छ राष्ट्रिय टिभीमा। आज पनि गत जेठ 10 गते भएको नवराजको घटनालाई लिएर तपाईको माझमा उपस्थित भइसकेको छु। गत 10 गते आफ्नो प्रेमिका सुषमा मल्ल ठकुरीलाई लिन भनी नवराज जाजरकोटबाट रुकुमको चौरजहारी नगरपालिका 8 सोती भन्ने ठाउँमा पुगे दर्शकबिन। तर नवराज आफ्नो न त प्रेमिकालाई लिन पाए, न त आफूसँग गएका 5 जना साथीसँग घर फर्किन पाए दर्शकबिन। आफ्नो मात्र ज्यान गएन, त्यहाँ नवराजका साथीहरूले समेत ज्यान गुमाउनु पर्यो दर्शकबिन। आज म यो विषयलाई तपाईको माझमा प्रस्तुत गर्न खोजिरहेको छु। नवराज र सुषमा बीचको प्रेम सम्बन्धकै कारण यति ठुलो घटना घटाइएकै हो त? विभिन्न प्रश्नहरू यति बेला धेरैभन्दा धेरै दर्शकहरूको मनमा यो प्रश्न खेलिरहेको छ र अझै पनि दिन प्रतिदिन बेपत्ता भएका केही व्यक्तिहरूको शव भेटिनुले झन यति बेला विश्व नै शोकमा डुबेको अनुभूति भइरहेको छ दर्शकवृन्द। यसै विषयलाई लिएर विभिन्न ठाउँहरूमा नारा जुलुस, त्यस सँगसँगै विभिन्न सामाजिक सञ्जालहरूमा विभिन्न खालेका स्ट्याटसहरू हामीले देख्ने गरेका छौँ। समग्र रोल्पा के गरिरहेको छ रुकुममा यो घटना घटिरहँदा? यसै सन्दर्भमा रोल्पाका जनप्रतिनिधि के बताउँछन्? रुन्टीगढी गाउँपालिका वडा नम्बर 4 का वडाध्यक्ष पारसमणि गिरी हाम्रो साथमा हुनुहुन्छ। सोही घटनाको विषयमा के बताउनुहुन्छ यो सुन्नुहोस्।
यो समस्या छ भने समाधान खोज्ने धेरै पाटाहरू छन् होइन। त्यो मान्छेलाई मारिहाल्नुपर्छ होइन, त्यो कमजोरी गर्यो भन्दैमा मान्छेलाई मारिहाल्ने हो भने अब यो संसार हाम्रो यो देशभरि कति मान्छेले कमजोरी गर्छन् कि मार्दै हिँड्ने त होइन। मार्न त त्यो मार्ने भन्ने कुरा त त्यो सबैभन्दा मान्छेले जुनसुकै दोष गरे तापनि त्यो मार्यो भने उसको कानुनमै के छ भने त्यो मर्यो भने उसको सम्पूर्ण दोष मेटिन्छ भन्ने छ कि होइन। यद्यपि अब मान्छेले गल्ती गर्यो भन्दैमा कि त्यसलाई मार्नै पर्नेछ, त्यसको अरू अरू विकल्पहरू थिएनन् त भन्ने कुरा हो। त्यो भए हुनाले मान्छेले उसको गर्भमा बच्चा थियो थिएन होइन, उसले प्रेम जुन जसरी स्वच्छ मनले प्रेम गरेको थियो, योभन्दा अगाडि पनि त्यहाँ प्रहरीमा गएर एउटा मिलापत्र कागज गरेर अब 20 वर्ष पुगिसकेपछि मात्रै विवाह गर्ने भनेर छोडियो भन्ने खालका कुराहरू आइरहेछ होइन।
भन्ने कुरा पनि आयो। हजुर।
त्यो भए हुनाले अब महिलाले अब उसलाई साँच्चीकै धेरैजना सङ्ख्यामा आउनुहोस् भन्नुको पछाडि होइन, उसको त्यो विषयमा मैले धेरै नबुझेको भावनाले म धेरै धेरै बोल्न चाहिनँ। यद्यपि त्यो महिला जस्तो त्यो केटीको पनि कुनै कमजोरी भेटिन्छ भने उसलाई पनि त्यो उसमा सामेल भएको छ भने त्यसलाई पनि कारवाही हुनपर्छ भन्ने हो होइन। यद्यपि जस्तो त्यो वडा अध्यक्ष स्वयं सामेल भएको भन्ने कुरा आइरहेछ, उहाँलाई पनि कारवाही हुन पर्यो होइन। अब त्यो अरू त्यहाँका समुदायका मान्छेहरू सबैले कारवाही हुन पर्यो। यस्तो यो नरसंहार जसरी यो विभत्स हत्या गर्ने काम गरिएको छ, यो एकदम निन्दनीय छ। उहाँहरूले त्यो जो दोषी हो त्यो सबैलाई कारवाही हुनुपर्छ भन्ने हो।
नवराज सँगसँगै नवराजका साथीहरू उत्साहित भएर दुलही लिन गएका, तर घर फर्कन समेत पाएनन्, न त दुलही, न त नवराज, न त नवराजका साथीहरू। त्यो त सिङ्गो यति बेला देश नै शोकमा डुबेको छ र ठाउँ ठाउँमा यसका लागि नारा जुलुसहरू सँगसँगै आन्दोलनको एउटा प्रक्रिया समेत अगाडि बढिसकेको छ। यही विषय पनि संसद भवनमा पनि उठिसक्यो अहिले चाहिँ। र रोल्पा चाहिँ के गर्दैछ सर?
यस्तो छ, यो विशेष गरी संसद भवनमा पनि कुरो उठेको मैले मिडियाहरूमा हेरेको थिएँ होइन।
हजुर हजुर।
यसलाई विशेष गरी अझ राजनीतिकरण गरियो भन्ने कुराहरू पनि आइरहेछ। मलाई लाग्छ यो अवस्थामा, यो परिस्थितिमा विभिन्न युद्धहरू भएका छन् होइन। 10 वर्ष द्वन्द्वकालमा मलाई लाग्छ यो जातीय छुवाछुत गर्न हुन्न भनेर यसको विरुद्धमा धेरै कुराहरू उठेको छ होइन। होइन, त्यो यदि कुरा उठ्ने अनि त्यसपछि फेरि त्यही ठाउँ जो उद्गम स्थल रोल्पा रुकुम भनेको त उद्गम स्थल हो नि त द्वन्द्वको होइन।
हो हो हो,
यो गर्न हुन्न भनेर यत्रो उद्गम स्थलको रूपमा यो रहने होइन, यहाँ यो द्वन्द्व समयमा जसरी यो छुवाछुत गर्न हुन्न भनेर यत्रो उठ्दै गर्दाखेरि पनि यही रोल्पा रुकुम जस्तो ठाउँहरूमा होइन यस्तो घटना हुनु भनेको कुरा त मलाई दुःख लाग्दो कुरा हो होइन। यो जस्तो संसदमा पनि यो कुरा उठ्दै गर्दा राजनीतिकरण भयो भन्ने कुरा आयो। अझ यो रोल्पा रुकुम जस्तो ठाउँमा घटना हुनु अनि त्यसमाथि पनि राजनीतिकरण हुनु भन्ने कुरा त यो मलाई लाग्छ यो शक्ति होइन पदमा भएको बेला मान्छेले जेसुकै गरे पनि यो छुट पाइन्छ भन्ने खालको यो अहिले जुन मान्छेले बुझिरहेको छ, अझ यसलाई थप त्यो मान्छेले बुझिरहेको कुरामा थप मद्दत पुर्याउनुपर्छ भन्ने मलाई लाग्दैन। त्यो भावनाले यस्ता कुराहरूमा राजनीतिकरण गर्नुहुन्न, कारवाही हुनुपर्छ भन्ने नै।
भोलि चाहिँ यदि त्यहाँका कुनै पनि व्यक्तिहरू नबचुन् भन्नका लागि धेरै घटनाहरू गुपचुप राखियो, निर्मला पन्तका काण्ड घटनाहरू, त्यस सँगसँगै अन्य 33 किला सुनका काण्डहरू होइन, अन्य समग्र विविध काण्डहरू छन्, विविध घटनाहरू घटे, तर पनि कतिपय कुराहरू सरकारबाटै लुकाइएका कुराहरू पनि छन् सर होइन। त्यसले गर्दाखेरि अब यो घटनामा जति पनि संलग्न छन् ती व्यक्तिहरू नछुटुन् अथवा तिनीहरूलाई चाहिँ कानुनी दायरामा ल्याउनै पर्छ भन्नुको लागि यहाँको माग के छ सर, अपिल के छ, यहाँले चाहिँ आफ्नो सुझाव के दिन चाहनुहुन्छ?
यस्तो छ जस्तो यसलाई निष्पक्ष तरिकाले छानबिन गरेर दोषीलाई कारवाही गर्ने कुराहरूमा हामीले हो त्यो ठाउँमा पुगेर हामीले पीडित परिवारलाई न्याय दिन नसकौला, यद्यपि हामीले आफ्नो तर्फबाट आफ्नो ठाउँमा गर्ने, आफ्नो ठाउँबाट गर्ने कुराहरूमा हामीले कन्जुसाइ गर्ने कुरा छैन होइन। हामीले आफ्नो तर्फबाट त्यो परिवारलाई न्याय दिने कुराहरूमा हामी तत्परताका साथ लाग्न तयार छौँ र त्यो जसो त्यो परिवारलाई न्याय दिनको निम्ति जसरी अहिले यो राजनीतिकरण गरियो भन्ने कुराहरू आइरहेछ, यसलाई पूर्ण रूपमा बन्द गर्नुपर्छ होइन। यो राजनीतिकरण गरियो भने साँच्चीकै हामीले यो यत्रो परिवर्तन, यत्रो लोकतन्त्र गणतन्त्र आएको होइन, मान्छे अब यो तल्लो जात भएकै कारणले बाँच्नै नपाउने भन्ने कुरा त कहीँ पनि छैन नि त। त्यो भावनाले पनि यसलाई रोक्नको निम्ति बनायो, यदि बनाएको छ, जस्तो अघि तपाईँले पनि भन्नुभयो धेरै घटनाहरू नेपालमा अहिले भएका धेरै घटनाहरू छन्, साँच्चीकै यो अहिले यो यसलाई पनि राजनीतिकरण गरेर बचाइयो भने यो पनि जस्तो अहिलेका कमजोरीहरू, जस्तो सरकारले गरेका कमजोरीहरूको मान्छेले साँच्चीकै अहिले मैले सामाजिक सञ्जालहरूमा पनि हेर्ने गर्छु, सरकारले यो यो गर्छु भने यो यो गरेन, यो यो कमजोरीहरू गर्यो भनेर मान्छेहरूले लिस्ट बनाउँदै पोस्ट गरेको देख्छु होइन।
तर यो घटनाले त त्यस्तै बनायो नि सर है। हजुर।
यो त्यो लिस्टमा यसलाई पनि समावेश गर्नु हुँदैन भन्ने हो। त्यो लिस्टबाट कम्तीमा पनि सरकारले रुकुमको चौरझारीमा स्वच्छ तरिकाले छानबिन गर्न सकेन, पीडितलाई न्याय दिन सकेन भन्ने कुरालाई कम्तीमा यसमा त नजोड्नुहोस् न त होइन। सरकारले पनि यो विषयमा स्वच्छ अब निष्पक्ष तरिकाले छानबिन गरेर कुनै राजनीतिक पूर्वाग्रह नराखेर यसलाई छानबिन गर्नुपर्छ भन्ने हो मेरो माग, त्यो हो होइन। त्यो भावनाले अब पीडित परिवारलाई न्याय दिनु सबभन्दा ठुलो राम्रो कुरा हो भन्ने लाग्छ।
अन्त्यमा यस्ता खालका अराजक किसिमका घटनाहरू घट्न नदिन र समाजमा चाहिँ यस्ता खालेका जात जातिबीचको एउटा विभेदता आइकन अथवा यस्ता खालका घटनाहरू नदोहोरियोन् भन्नका लागि र अन्य यस्तै खालेका घटना अन्त पनि घट्न सक्छ, त्यस्ता खालका घटना नदिनका लागि ती परिवार जो चाहिँ सुषमाको परिवारकै संलग्नता भन्ने भनियो, ती परिवार सँगसँगै त्यो समाजका त्यस्ता अराजक कुराहरू फैलाउने व्यक्तित्व सँगसँगै त्यो घटनामा संलग्न व्यक्तिहरूलाई के चाहिँ भन्न चाहनुहुन्छ?
आगामी दिनमा त्यस्तो घटना नदोहोरिनको निम्ति यो जस्तो अहिलेको घटनालाई राजनीतिकरण गरिन भएन, निष्पक्ष तरिकाले छानबिन गरेर कारबाहीको दायरामा पुर्याउनुपर्छ र कारबाही भोगाउनुपर्छ उनीहरूलाई।
हुनु पर्यो।
जसले कमजोरी गरेको छ उसले कारबाही भोग्ने हो नि होइन। कारबाही भोग्ने कुराहरूमा राजनीतिकरण गरेर त्यसलाई कमजोरी गरेको मान्छेलाई थप मनोबल थपिदिने होइन, उच्च गराइदिने, थप उसलाई मैले कमजोरी गरेको छु भन्ने महसुस पनि नगराउने हो भने होइन थप घटनाहरू घट्दै जान्छन्। अन्य ठाउँहरूमा पनि यो राजनीतिक आडमा मान्छेले विभिन्न कमजोरीहरू गर्दै जान सक्छ। त्यो भावनाले अब जस्तो सुकै नराम्रो घटनाहरूमा पनि हामीले राजनीतिक संरक्षण दिन हुँदैन। यद्यपि हामी राजनीतिमा लाग्दै गर्दा हामीले समाजलाई परिवर्तन गरौँ, समाजलाई राम्रो परिष्कृत बनाऊ भनेर लाग्दै गर्दा हामीले संरक्षण गरेर नराम्रो कुराहरूलाई हामीले माथि उठाउने, राम्रा कुरालाई दबाउने गरेर हामीले त्यो संरक्षण गर्न थाल्यौँ भने, यद्यपि मैले पनि त्यो कुरामा संरक्षण गर्न थालेँ भने थप यस्ता घटनाहरू धेरै घट्न सक्छन्। त्यो कारणले गर्दा हामीले निष्पक्ष तरिकाले छानबिन गरेर त्यो अगाडि बढाउनुपर्छ होइन। सरकारले पनि त्यस विषयमा चासो दिनुपर्छ होइन। यद्यपि अहिले संसदमा उग्र रूपमा कुरा उठिरहेको अवस्था छ होइन। त्यो भावनाले पनि सबैले यो विषयमा लाग्न जरुरी छ। अब यो त्यो सँगसँगै यस्ता आगामी दिनहरू पनि घटना नहोस् भन्नको निम्ति हामी सबै तपाईँहरू मिडिया जस्तै यसरी अहिले लागिरहनु, देशव्यापी रूपमा मिडिया नै तातिरहेको अवस्था छ होइन। देश लकडाउन भइरहेको अवस्थामा मान्छे बाहिर निस्किन नसकिरहेको अवस्थामा पनि यस्तै मिडियाहरूले तपाईँले जसरी यो देशव्यापी बनाइरहनु भएको छ, हजुरहरू यसरी लागिदिनु भएको छ, यस्तै गरेर हामी पनि लाग्यौँ होइन। सम्पूर्ण समाज लाग्यो, सबै व्यक्तिहरू लाग्यो भने अवश्य पनि यस्ता घटनाहरूलाई रोक्न सकिन्छ भन्ने लाग्छ।
हस्, धन्यवाद।